म सर्वप्रथम सञ्चारकर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु, आज एकदम यो घटनालाई अतिरञ्जित गर्ने काम नगरौँ। यो घटनालाई वास्तविकतामा गएर हामीले बुझेर संसार सम्झौँ। ईनिशा बिकले न्याय पाउँछ, पाउँछ, हामी न्याय दिलाएरै छाड्छौँ र बलात्कारीलाई फाँसीको व्यवस्था गर्नुपर्छ। म अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँलाई मैले धेरै प्रशंसा गरेको मान्छे, नेपालमा महिला प्रधानमन्त्री हुनुपर्छ भनेर मैले 2 वर्षदेखि म वकालत गर्ने मान्छे, बहस गरेको मान्छे। तपाईँ कर्णाली पुग्नुभयो मलाई थाहा छ, रारा पुग्नुभयो मलाई थाहा छ, तर मैले तपाईँलाई ईनिशा बिकको घरमा देखिनँ प्रधानमन्त्रीज्यू। तपाईँ सुर्खेत जाँदाखेरि, कर्णाली जाँदाखेरि ईनिशा बिकको घरमा जानु पर्दैन, उहाँको आमा बुवालाई गएर भेट्नु पर्दैन, तपाईँले सान्त्वना दिनु पर्दैन, तपाईँको दायित्व होइन। मैले भनेको थिएँ प्रधानमन्त्रीलाई, गृहमन्त्री ओम प्रकाश अर्याललाई, एकजना मान्छे त गइदिनुहोस्, सुर्खेत पुगिदिनुहोस्, ईनिशा बिकको घरमा पुगिदिनुहोस्। र आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले दिग्विजय गर्यो, बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, 13 गते आइसक्यो कार्यतालिका। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले अस्ति सांसदहरूलाई निर्देशन दिनुभयो, तर ईनिशा बिकको बारेमा एउटा पनि शब्द किन बोल्नु भएन? मेरो प्रश्न छ। निर्मला पन्थलाई बलात्कार गरेर हत्या गर्दाखेरि रविजी र म सँगसँगै सडकमा थियौँ। उहाँले भन्नुभएको थियो, म निर्मला पन्थको बलात्कारीलाई कारवाही गर्छु, तर अहिलेसम्म कारवाहीको कुनै प्रक्रिया अगाडि बढेन र बलात्कारी कहाँ छन् खोजी पनि भएन। म अबको प्रधानमन्त्री बालेन शाहलाई भन्न चाहन्छु, म तपाईँलाई समर्थन गर्छु, मैले समर्थन गरेको छु देशको परिवर्तनको लागि, विकासको लागि, भ्रष्टाचार अन्त्य र सुशासनको लागि, न्यायको लागि, पीडितहरूलाई न्याय दिनको लागि ईनिशा बिकलाई तपाईँले न्याय दिनै पर्छ। अब ऐन कानुन र संविधान संशोधन गरेर भए पनि बालेन शाहजी, रवि लामिछानेजी, अहिले तपाईँहरू दुईटै मतको सरकार बनाउँदै हुनुहुन्छ, तपाईँलाई मेरो पूर्ण समर्थन छ, सहयोग छ, तर बलात्कारीलाई कस्तो कारवाही गर्ने हो अब छलफल गरौँ। ईनिशा बिकको बलात्कारपछि जसरी हत्या गरिएको छ, दोषीलाई कस्तो कारवाही गर्ने, त्यहाँ दायाँ बायाँ हुनु हुँदैन, त्यहाँ चलखेल हुनु हुँदैन, त्यहाँ षड्यन्त्र हुनु हुँदैन। यो घटनालाई हामीले गम्भीर रूपमा ल्याउन र म नेपालका सबै सञ्चार जगत जो ठुल्ठुला मिडिया हाउसलाई पनि भन्न चाहन्छु, म पनि मिडियामै काम गर्छु, गर्थेँ पहिला। अन्याय परेका, अत्याचारमा परेका जनतालाई साथ दिने हो। हाम्रो देशमा बलात्कारीलाई कडा कारवाही र भ्रष्टाचारीलाई कडा कारवाहीको एजेन्डा लिएर म सडकमा आएको। दुईटा एजेन्डा छ मेरो अहिले। देशमा विकास र समृद्धि आफ्नो ठाउँमा छ, विकास हुनैपर्छ। मलाई विश्वास छ अहिलेको सरकार नयाँ सरकार जनमत छ, यस सरकारले जनताको मन जित्नुपर्छ, तर भ्रष्टाचारी र बलात्कारीलाई कारवाही गराउन र ईनिशा बिकबाटै सुरुवात गर्ने, ईनिशा बिक बलात्कारीलाई कारवाही गराएरै छाड्ने, कडा से कडा कारवाही पर्यो भने फाँसीको व्यवस्था पनि गराउनको लागि तयार छु। ईनिशा बिकलाई म आज उहाँको दाइलाई साक्षी राखेर भन्न चाहन्छु, म वीरेन्द्रनगर सुर्खेत पनि गएँ, माइतीघर मण्डला पनि गएको छु र मैले ईनिशा बिकको आमा बुवालाई भनेको छु, ईनिशा बिकलाई म न्याय दिन्छु, तपाईँलाई न्याय दिन्छु। म सर्वप्रथम सञ्चारकर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु, आज एकदम यो घटनालाई अतिरञ्जित गर्ने काम नगरौँ। यो घटनालाई वास्तविकतामा गएर हामीले बुझेर समाचार सम्प्रेषण। प्रहरीको रिपोर्ट के आउँछ, अदालतले के भन्छ त आफ्नो ठाउँमा छ, तर हामी सञ्चारकर्मीले ईनिशा बिकलाई न्याय दिनको लागि खुट्टा कमाउनु हुँदैन। हामीले निर्धक्क भएर समाचार सम्प्रेषण गरौँ। आजैबाट एउटा अभियान सुरु गरौँ। यहाँ षड्यन्त्र भएको छ, त्यसको पर्दाफास गरौँ। सञ्चारकर्मीहरू ईनिशा बिककै पछि उभिनुपर्छ। ईनिशा बिकलाई बलात्कारै गरेको, बलात्कार गरेरै हत्या गरेको। म आज ईनिशा बिकको दाईलाई, उहाँको आमा बुवा त वीरेन्द्रको सुर्खेतमा हुनुहुन्छ, के भन्न चाहन्छु भन्दाखेरि ईनिशा बिक मेरो पनि छोरी हो, 3 करोड नेपाली जनताको छोरी हो। ईनिशा बिकले न्याय पाउँछ, पाउँछ, हामी न्याय दिलाएरै छाड्छौँ र बलात्कारीलाई फाँसीको व्यवस्था गर्नुपर्छ। म अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँलाई मैले धेरै प्रशंसा गरेको मान्छे, नेपालमा महिला प्रधानमन्त्री हुनुपर्छ भनेर मैले 2 वर्षदेखि म वकालत गर्ने मान्छे, बहस गरेको मान्छे। तपाईँ कर्णाली पुग्नुभयो मलाई थाहा छ, रारा पुग्नुभयो मलाई थाहा छ, तर मैले तपाईँलाई ईनिशा बिकको घरमा देखिनँ। प्रधानमन्त्रीज्यू, तपाईँ सुर्खेत जाँदाखेरि, कर्णाली जाँदाखेरि ईनिशा बिकको घरमा जानु पर्दैन, उहाँको आमा बुवालाई गएर भेट्नु पर्दैन, तपाईँले सान्त्वना दिनु पर्दैन, तपाईँको दायित्व होइन। मैले भनेको थिएँ प्रधानमन्त्रीलाई, गृहमन्त्री ओम प्रकाश अर्याललाई, एकजना मान्छे त गइदिनुहोस्, सुर्खेत पुगिदिनुहोस्, ईनिशा बिकको घरमा पुगिदिनुहोस्। र आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले दिग्विजय गर्यो, बालेन शाह प्रधानमन्त्री पाउँदै हुनुहुन्छ, 13 गते आइसक्यो कार्यतालिका। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले अस्ति सांसदहरूलाई निर्देशन दिनुभयो, तर ईनिशा बिकको बारेमा एउटा पनि शब्द किन बोल्नु भएन? मेरो प्रश्न छ। निर्मला पन्थलाई बलात्कार गरेर हत्या गर्दाखेरि रविजी र म सँगसँगै सडकमा थियौँ। उहाँले भन्नुभएको थियो, म निर्मला पन्थको बलात्कारीलाई कारवाही गर्छु, तर अहिलेसम्म कारवाहीको कुनै प्रक्रिया अगाडि बढेन र बलात्कारी कहाँ छन् खोजी पनि भएन। म अबको प्रधानमन्त्री बालेन शाहलाई भन्न चाहन्छु, म तपाईँलाई समर्थन गर्छु, मैले समर्थन गरेको छु देशको परिवर्तनको लागि, विकासको लागि, भ्रष्टाचार अन्त्य र सुशासनको लागि, न्यायको लागि, पीडितहरूलाई न्याय दिनको लागि ईनिशा बिकलाई तपाईँले न्याय दिनै पर्छ। अब ऐन कानुन र संविधान संशोधन गरेर भए पनि बालेन शाहजी, रवि लामिछानेजी, अहिले तपाईँहरू दुईटै मतको सरकार बनाउँदै हुनुहुन्छ, तपाईँलाई मेरो पूर्ण समर्थन छ, सहयोग छ, तर बलात्कारीलाई कस्तो कारवाही गर्ने हो अब छलफल गरौँ। ईनिशा बिकको बलात्कारपछि जसरी हत्या गरिएको छ, दोषीलाई कस्तो कारवाही गर्ने, त्यहाँ दायाँ बायाँ हुनु हुँदैन, त्यहाँ चलखेल हुनु हुँदैन, त्यहाँ षड्यन्त्र हुनु हुँदैन। एउटा बहस गरौँ। संसद पनि सुरु हुँदैछ, यदि हाम्रो देशमा बलात्कारको घटना रोक्ने हो भने बलात्कारीलाई कडा कारवाही गर्नै पर्छ, फाँसीको व्यवस्था गर्न पनि राज्य तयार हुनुपर्छ। अरू देशमा पनि कानुन कडा बन्दैछ, भारतमा पनि चिनमा पनि हेर्दै जानुहोस्, अहिले बहस भइसक्यो राखेको छ। नेपालमा चाहिँ हामीले कानुन कडा नबनाउने, जहिले पनि बलात्कारीहरूले उन्मुक्ति पाइरहे। त्यसैले म धेरै कुरा बोल्न चाहन्छु साथीहरू। एउटा कुरो म सञ्चारकर्मीलाई हात जोडेर भन्न चाहन्छु आजको दिन सबै सञ्चारकर्मीहरूलाई यो घटनालाई हामीले गम्भीर रूपमा ल्याउन र म नेपालका सबै सञ्चार जगत जो ठुल्ठुला मिडिया हाउसलाई पनि भन्न चाहन्छु, म पनि मिडियामै काम गर्छु, गर्थेँ पहिला। मान्छेलाई साथ दिने हो, भुइँ मान्छेलाई, गरिब निमुखालाई, अन्यायमा परेका, अत्याचारमा परेका जनतालाई साथ दिने हो। हाम्रो देशमा बलात्कारीलाई कडा कारबाही र भ्रष्टाचारीलाई कडा कारबाहीको एजेन्डा लिएर म सडकमा आएको। दुईटा एजेन्डा छ मेरो। देशमा विकास र समृद्धि आफ्नो ठाउँमा छ, विकास हुनैपर्छ। मलाई विश्वास छ अहिलेको सरकार, नयाँ सरकार जनमत छ, यस सरकारले जनताको मन जित्नुपर्छ। तर भ्रष्टाचारी र बलात्कारीलाई कारवाही गराउन र ईनिशा बिकबाटै सुरुवात गर्ने, ईनिशा बिक बलात्कारीलाई कारवाही गराएरै छाड्ने, कडा से कडा कारवाही पर्यो भने फाँसीको व्यवस्था पनि गराउनको लागि तयार हुनु। र जेनी साथीहरू सडकमा हुनुहुन्छ, जेनी साथीहरू मैले देखिरहेको छु। हामीले गौरीबहादुर कार्कीको आएको प्रतिवेदन पढ्न नपाउने, हेर्न नपाउने, कस्तो लोकतन्त्र हो? कसलाई पक्रँदैछ सरकारले? जेनीहरूलाई दमन गर्नेलाई पुरस्कृत गर्ने कि जेलमा कोच्ने? जेलमा कोच्ने। त्यसैले म लामो कुरा बोल्दिनँ साथी। आज मेरो एजेन्डा छ ईनिशा बिकलाई न्याय दिने र बलात्कारीलाई जेलमा कोच्ने। नमस्कार।